Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा। न पक्ष न विपक्ष, हामी कुरा गर्छौँ निष्पक्ष। यो समाजका कुरा गर्छौँ, यो देशका कुरा गर्छौँ, देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्छौँ, देशलाई कसरी राम्रो बनाउने भन्ने कुरा गर्छौँ। हालै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। निर्वाचनमा कति हामीले नचिनेका, नजानेका, कहिले नदेखेका अनुहारहरू सांसद बनेर आए, तर कति लोकप्रिय व्यक्तिहरू त्यसै गुमनाम भइदिए अथवा जनताले रुचाएनन्। आज हामीले यस्तै कुरा गर्न जनताका व्यक्ति, जनताले माया गरेका व्यक्ति ऋषि धमलालाई बोलाएका छौँ। स्वागत छ यहाँलाई,
Thank you so much. Chetan आराम हुनुहुन्छ? निष्पक्ष कार्यक्रम निकै चर्चामा छ अहिले पछिल्लो समय।
आराम छौँ, धन्यवाद।
नाम पनि राम्रो, मान्छे पनि निष्पक्ष हुनुहुन्छ। तपाईँ फेरि व्यवसायी मान्छे हो नि त, पत्रकारितामा तपाईँ पनि त निष्पक्ष मान्छे हो नि त।
अनि तपाईँ पनि निष्पक्ष हो नि मान्छे। म त निष्पक्ष हो, तपाईँ नि निष्पक्ष हो नि, तपाईँ त झन् सबैको।
हो, तपाईँको अनि तपाईँ त व्यवसायी पत्रकारिताबाट आएर होइन नेपाली समाजलाई, देशलाई रूपान्तरण गरेर होइन नेपालको पत्रकारितामा सकारात्मक सोच र चिन्तन राख्ने मान्छे चेतन पाण्डे।
तपाईँलाई पनि कसैले मेरो ऋषि मेरो होइन भनेर भन्न सक्छ र?
सकेसम्म पत्रकारहरू निष्पक्ष, तटस्थ र व्यावसायिक नै हुनुपर्छ।
है,
यो देशको आजको आवश्यकता हो।
नेता बन्ने एउटा रहर गर्नुभयो, सायद बन्नुहुन्छ, बनिसक्नुभयो, तर माइक र क्यामेरा कति मिस हुन्छ
मिस हुन्छ नि, किनभने म त सानै उमेरदेखि माइक क्यामेरा होइन बोकेर हिँडेको मान्छे, कापी र कलम बोकेर हिँडेको मान्छे, म रिपोर्टिङमा, फिल्डमा, अन the स्पटमा गएको मान्छे, म नेपाली पत्रकारिता मैले धेरै चुनौतीहरू सामना गरेको मान्छे, म 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा म पत्रकारितामा आएको मान्छे। त्यतिखेर न माइक थियो न क्यामेरा थियो। त्यतिखेर कस्तो थियो नेपाली पत्रकारिता तपाईँलाई थाहा छ? लेटर प्रेस होइन, लेटर प्रेस।
थाहा म पनि त्यो बेला पत्रकारिता थिएँ नि।
किन तपाईँको त बुवा नै पत्रकारितामा एकदम दत्तचित्त होला एकदम होइन, तपाईँको त परिवारै पत्रकारितामा लागेको परिवार हो नि त।
हाम्रो फ्यामिली नै हो,
हामीले सबै पत्रकारिताको छ नि जुन कामहरू गरेको, सबै विधाको काम गरेको, सबै हामीले लेटर प्रेसबाट अहिले सोसियल मिडियासम्म आइपुगेका छौँ। तर हामीले काम नगरेको पत्रकारिताको विधा नै छैन क्या चेतनजी।
छैन तर
त्यतिखेरको पत्रकारिता र आजको पत्रकारिता आकाश जमिनको फरक छ। त्यतिखेरको पत्रकारितामा गाह्रो पनि थियो, न्युज लेख्नु पर्थ्यो, रिपोर्टिङ गर्नु पर्थ्यो, कपी नै प्रयोग गर्नु पर्थ्यो, कलमै लिएर जानु पर्थ्यो रिपोर्टिङमा होइन।
है
अहिले मान्छे आनन्दसँग बसेर होइन ल्यापटपमा बसेर मोबाइलमा छ नि समाचार लेखेर आनन्दले तपाईँको जीवन निर्वाह गरिरहेछ।
आजकल त कति कपी पेस्ट गरेर पत्रकारिता हुन्छ होइन।
टेक्नोलोजीको प्रयोग भइरहेछ नि त। धेरैको कपी पेस्ट पनि छ, किनभने मान्छेहरूलाई लेख्न मन छैन, जहाँ जहाँ जे आउँछ त्यो हालिदियो बनाइदियो होइन न्युजहरू होइन, त्यो एउटा जमाना छ। तर पत्रकारिता
अहिले त एआई पनि आएको छ, यहाँ थाहा छ नि, केही गर्नै पर्दैन।
थाहा छ, एआईले त केही गर्नै पर्दैन। तर नेपाली पत्रकारितामा अब हामी जिम्मेवार चाहिँ बन्नुपर्छ है चेतनजी, मेरो अनुरोध छ, किनभने तपाईँको निष्पक्ष कार्यक्रम अब नेपाल बिम्ब होइन अन्तर्गत तपाईँले कार्यक्रम सञ्चालन गर्नुभएको छ। निष्पक्ष पत्रकारिता आजको आवश्यकता हो। हामीले विगतमा के के गऱ्यौँ, कमी कमजोरी मैले पनि गरेँ होला, तपाईँले पनि गर्नुभयो होला, तर हामीले देश र जनताको हित विपरीत गरेर काम गरेनौँ, हामी कहिल्यै गर्दैनौँ।
तपाईँलाई केही एउटा कुरा मैले अझै पत्रकारितामा गर्न पाइनँ रहेछ भन्ने जस्तो केही भयो?
मैले नेपाली पत्रकारितामा धेरै काम गरेँ, धेरै विधामा काम गरेँ होइन, मैले काम नगरेको विधा नै छैन। मैले अब तपाईँलाई थाहा छ, प्रिन्ट मिडियादेखि electronic media, radio, television, social मिडियासम्म, रिपोर्ट्स नेपाल.कमसम्म आइपुग्दाखेरि सबै कामहरू मैले गरेँ।
तपाईँको एउटा त्यो उसमा थियो नि, एउटा कोलम आउँथ्यो नि, प्रेम र जीवन
प्रेम र जीवन निकै चर्चामा रह्यो त्यो, निकै चर्चा, साप्ताहिक विमर्शमा।
है।
प्रेम र जीवन
त्यो जमानामा मान्छेहरूले लुकी लुकी पढ्थे, यौनका कुरा लेख्नुहुन्थ्यो तपाईँ है।
लुकी एकदम। म प्रेम र जीवनको कुरा लेख्थेँ। मान्छेको जीवनमा प्रेम कसरी भयो, कसरी प्रेम गरे ठुल्ठुला नेताहरूले। गणेशमान सिंहको प्रेम जीवन मैले लेखेँ, कृष्णप्रसाद भट्टराईको प्रेम र जीवन मैले लेखेँ, गिरिजाप्रसाद कोइरालाको प्रेम र जीवन मैले लेखेँ। मैले त धेरै नेताको प्रेम र जीवन लेखेको छु नि, प्रचण्डको प्रेम र जीवन, केपी शर्मा ओलीको प्रेम र जीवन, होइन, एकदम शेरबहादुर देउवाको प्रेम र जीवन।
अनि मान्छे पनि तपाईँ त्यति नै रोमान्टिक हो। मैले बुझ्न नसकेँ, मान्छे पनि त्यति रोमान्टिक हुनुहुन्छ, व्यस्त मात्र देख्छु,
होइन, जीवनमा मान्छे खुसी हुनुपर्छ होइन। अब खुसी हुनको लागि मान्छेले के के गर्न सक्छ? जस्तो अब तपाईँ र म कुरा गरिरहेको छौँ नि, हामी एकदम खुसी छौँ नि त, एक आपसमा हाम्रो मित्रवत सम्बन्ध छ, हामी सँगै काम गरेका सहकर्मी पनि हौँ होइन। त्यसैले गर्दाखेरि आत्मीयता पनि छ, हामी एकले अर्कालाई राम्रोसँग बुझ्छौँ, जान्छौँ। त्यसले गर्दा पनि तपाईँ र हामी कुराकानी गर्दाखेरि एकदम खुसी छौँ नि त। मान्छेको जीवनमा खुसी हुनको लागि प्रेमै गर्नुपर्छ, घुम्नै पर्छ होइन,
गर्लफ्रेन्ड बनाउनै पर्छ।
गर्लफ्रेन्ड बनाउनै पर्छ भन्ने पनि छैन। मान्छेले आनन्द लिनको लागि धेरै उपायहरू छ। पढ्न सक्छ मान्छेले, ज्ञान गुणका कुराहरू सिक्न सक्छ, जनताका पीडाहरूलाई साथ दिन सक्छ। म त पछिल्लो समय मलाई सबभन्दा ठुलो प्यारो प्रेम भनेको जनतासँग जोडियो क्या, जनतासँग।
अब तपाईँलाई त्यो कहिलेकाहीँ दिक्क लाग्दैन? तपाईँ यस्तो व्यक्तित्व हो होइन, कहिले तपाईँलाई सँगै धेरै नामहरू जोडिदिन्छन्, अब हुँदा हुँदा आजको सन्दर्भ ल्याएर नि तपाईँसँग जोडिदिन्छ
यस्तो कुरा म मतलबै गर्दिनँ।
है।
जीवनमा चाहिँ आउँछ जान्छ होइन। म आलोचकहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूको एउटा नैसर्गिक अधिकार हो, म त्यसलाई विषयवस्तु नै बनाउँदिनँ।
तर कहिलेकाहीँ मनमा त खिन्न लाग्छ होला नि
आउँदैन आउँदैन त्यो भन्नेले भन्दै गर्छन्, आफू काम गर्दै जाने हो क्या। मलाई एकपल्ट गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो क्या, तिम्रो विरोध हुँदै जान्छ, तिमी अगाडि बढ्दै जाऊ, आफूले राम्रो काम गर, आफू इमान्दार बन, देश र जनताको लागि काम गर।
है। अब यही कुरामा प्रसङ्ग अलिकति बदलौँ। चुनाव लडेर आउनुभयो, जनताले मत दिएनन्, किनभने अहिले लहर पनि एउटा थियो होइन, घन्टीको लहर थियो, दिएनन्, भिन्दै कुरा। तर तपाईँले चुनाव लड्दाखेरि दिन खराब भयो कि भाग्य खराब भयो जस्तो लाग्छ तपाईँलाई?
मैले कुनै तयारी गरेर म चुनावमा गएको होइन, अप्परझटमा चुनावमा गएको, हतारमा चुनावमा गएको। मनोनयन गर्ने दिनै मैले चाहिँ चुनावमा गएर माघ 6 गते मनोनयन गरेको मान्छे हो, मनोनयन दर्ता गरेको मान्छे हो। अघिल्लो दिनसम्म पत्रकारै थिएँ, मैले पत्रकारिताको रूपमा गर्नुपर्ने सबै काम गरेँ। जनता जान कार्यक्रम चलाएर म मधेसमा ओर्लिएको मान्छे, रौतहट गएको मान्छे।
किन रौतहटलाई छान्नुभयो तपाईँले? पहिलो कुरा त
रौतहटमा धेरै समस्या छ नि, त्यसैले गर्दाखेरि यो यसपटकको चुनावमा म जानुपर्ने धेरै कारण पनि थियो। कारण यस कारणले थियो कि मैले धादिङबाट मलाई प्रस्ताव थियो, काठमाडौँबाट पनि प्रस्ताव थियो। बालेन सरले मलाई दुई पटक बोलाएर भन्नुभयो र धेरै मान्छेहरू मार्फत उहाँले मलाई खबर पनि पठाउनु भयो, लौ न ऋषिजी तपाईँ आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लड्नुहोस्। मैले जेलमा गएर रविजीलाई भेट्दाखेरि रविजी र मेरो बिचमा एउटा सहमति के भएको थिएन, अब चुनावमा जाने, मिलेर जाने, सहकार्य गर्ने भनेर पनि उहाँले भन्नुभएको थियो। बालेनजीले पनि मलाई तपाईँ चुनावमा आउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीसँगै हामी सहकार्य गरौँ, मिलेर जाउँ भन्नुभएको थियो।
चुकचुक लागेको छैन अहिले।
लागेको छैन। राजनीतिमा सुन्नुहोस् न, राजनीति भनेको के भने आउँछ जान्छ क्या, पद ठुलो कुरा होइन। राजनीतिमा इमान्दारिता ठुलो कुरा हो, नैतिकता ठुलो कुरा हो, जनताको चाहना अनुसार काम गर्नुपर्छ।
अब के भयो भन्दाखेरि
मैले यसपटकको चुनावबाट सिकेको कुरा, रौतहटमा तपाईँ किन जानुभयो भनेर भनिरहनु भएको छ नि, रौतहट मेरो चोइसको, मेरो छनौटको जिल्ला किन भयो भन्दाखेरि रौतहट शिक्षामा सबभन्दा बढी पिछडिएको देशको 77औँ जिल्लामा पर्छ शिक्षामा। त्यहाँ यति ठुलो समस्या छ, गरिबी, स्वास्थ्यमा त्यहाँ राम्रो अस्पताल छैन, सुविधा सम्पन्न अस्पताल छैन, सडक राम्रो छैन।
होइन, गरिबी, शिक्षा सबै चिज छ, तर यो एउटा
त्यहाँ कृषि कुरा गर्ने हो भने किसानहरूको पीडा डरलाग्दो छ, होइन, मल पाउँदैनन्, बिउ पाउँदैन, सिँचाइ छैन, पिउने पानी शुद्ध पाउँदैनन् भने त्यहाँ शौचालय छैन।
तर त्यो त तराईको दलित बस्तीहरू घुम्नुभयो होला नि त, दलित बस्तीहरू
अझै पनि त्यहाँको जनताले घुमी मैले सबै दलित बस्ती जानुहोस् त, त्यहाँ खान पाउँदैनन् मान्छेले, लगाउन पाउँदैनन्, बस्न पाउँदैन, अझै पनि मान्छेहरू छन् त्यहाँ ठुलो पीडामा छन्, पढ्न पाउँदैनन्। तपाईँलाई थाहा छ कुपोषणका मान्छेहरू त्यहाँ छन् नि, धेरै विद्यार्थीहरू छन्। उनीहरूलाई राम्रो हामीले खुवाउनको लागि, उनीहरूलाई एकदम हामीले राम्रो बनाउनको लागि, उनीहरूलाई हेल्दी बनाउनको लागि, सुस्थ जीवन बाँच्नको लागि, उनीहरूलाई स्कुलमा पठाउनको लागि, पढ्नको लागि हामी वातावरण बनाउनुपर्छ। त्यसैले म रौतहट गएको क्या, जहाँ विकास भएको छैन, जहाँ विकास भएको छैन चेतनजी, मैले त्यहाँ काम सुरु गरौँ।
तर एउटा कुरा मैले होइन, मैले
गरिबीलाई आज हामीले अन्त्य गरौँ। यो देशको गरिबी छ नि, यो देशको लागि महारोग हो। भ्रष्टाचार जसरी महारोग भनिरहेको छौँ नि, होइन होइन, यो देशको छ नि, अझै पनि तपाईँलाई थाहा छ करिब करिब 60-70 लाख मान्छे गरिब छन्।
यहाँ त गरिबी भन्दा नि गरिब सकाउँ जस्तो गर्छन् बढी छन्।
60-70 त खान नपाएर विदेश गएका छन्।
गरिब छन् कि गरिब छन्, देशमै छन्। ती जनताको लागि काम गर्नु पर्दैन, ती जनताको लागि मैले साथ दिनु पर्दैन, ती जनतासँग मैले सहकार्य गर्नु पर्दैन, ती जनतालाई मैले सम्पन्न गर्नु पर्दैन, मेरो दायित्व होइन।
तर तपाईँको भावनासँग म पुरा पुरा मान्छु।
त्यसरी म रौतहट गएको।
तर के भन्दाखेरि तपाईँ जहाँ जानुभयो त्यहाँ एउटा सबभन्दा अपुग कुरा के हुन्छ भने भाषाको कुरा। तपाईँले आफ्नो मनका कुरा उनीहरूलाई सुनाउन सक्नुहुन्न, उनीहरूको मनका कुरा तपाईँलाई पनि कति अवस्थामा बुझ्न गाह्रो छ भाषागत रूपमा त्यो। अनि तपाईँ यस्तो बेलामा चुनावमा जानुभयो जहाँ नोमिनेसन गर्ने दिन चुनावमा उभिनुभयो, न अगाडि पूर्व तयारी, अब तपाईँको भित्रभित्र चाहिँ कि हामीले बाहिर त देखेनौँ भन्दाखेरि त्यो बेला त तपाईँलाई धेरै गाह्रो भयो होला नि त।
अब मैथिली भाषा त्यहाँ मान्छेहरूले बढी बुझ्छ, बढी मैथिली भाषा होइन। त्यहाँको भाषाहरूको कुरा गर्दाखेरि हिन्दी पनि बुझ्छन्, तर मैथिली त्यहाँको भाषा सबैको जिब्रोमा झुन्डिएको जनजीवनमा भइसक्यो मैथिली।
नेपाली बुझ्दैनन्, नेपाली बोल्दैनन्
होइन, नेपाली कम बुझ्छन्, नेपाली बुझ्ने पनि छन्, नबुझ्ने छैनन् भनेर भन्दिनँ, नेपाली बुझ्ने पनि छन्, तर मैथिली भाषाको त्यहाँ राम्रो ज्ञान छ, अनुभव छ मान्छेलाई, मैथिली भाषा जानेका बुझेका मान्छेहरू छन्।
छन्
त्यसैले गर्दा नेपाली भाषा जानेका पनि छन्, हिन्दी पनि बुझ्छन् होइन। तर भाषाको कारणले मैले चुनाव हारेको होइन, समय र परिस्थिति कारणले हो। किनभने यसपटकको निर्वाचन जसरी भयो म त्यतिर जान चाहन्न, यसका पछाडिका कारणहरू आधारहरू सबलाई थाहा छ।
मैले सोधेँ।
जेनजी आन्दोलनपछि के के भयो, जेनजी आन्दोलनलाई सेभ ल्यान्डिङ गराएको मान्छे म, सुदन गुरुङलाई राखेर रिपोर्टर्स क्लबमा भदौ 25 गते जेनजीहरूको चाहिँ साझा एजेन्डा संसद विघटन र निर्वाचन नै हो भनेर राष्ट्रपति कहाँ, प्रधान सेनापति कहाँ राख्नको लागि, संविधान बचाउनको लागि मैले आग्रह गरेको थिएँ। संविधानभित्रबाट समस्याको समाधान खोजौँ, लोकतन्त्र बचाउँ, संविधान बचाउँ भनेर मैले जेनजीहरूलाई भनेर जेनजीहरूको बिचमा बैठक भएर जेनजीहरूसँग म 3 घन्टा बसेर सहमति गरेर रिपोर्टर्स क्लब पत्रकारिताको माध्यमको कुरा गर्नुहुन्छ त्यो एउटा पत्रकारहरूको लागि त त्यो एकदम ठुलो चाहिँ एउटा पाठशालै भन्छु म, किनभने त्यहाँ धेरै मान्छेहरू जमेका छन्, त्यहाँबाट धेरै पीडितहरूले न्याय पाएको छन् क्या होइन।
तर त्यो जेनजीको नाममा यहाँ पाका जेनजीहरू, वृद्ध जेनजीहरूले चाहिँ धेरै मौका पाए जस्तो यहाँलाई फिल भएको भएन पछि?
होइन, अब त्यतातिर म किन जान चाहन्न भन्दाखेरि अब जेनजीहरूको एउटा स्पिरिट भनेको के थियो भने भावना भनेको, एउटा चाहना भनेको, जेनजीहरूले यो देशमा परिवर्तन खोजेको थियो। यो देशमा भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारलाई कारबाही, सुशासन, डेलिभरी उनीहरूको चाहना हो नि त चेतनजी।
सरकार मात्रै परिवर्तन खोजेको थियो त,
उनीहरूले त के भने भन्दाखेरि देशमा भ्रष्टाचार व्याप्त भयो, सुशासन भएन, नेताहरूको आसेपासेले मात्रै सेवा सुविधा पाए, जनताका छोराछोरीले केही पाएनन्, नेताहरूका छोराछोरी सम्पन्न भए, 5 स्टार होटलमा बसेर खान्छन्, तर जनताको छोराछोरीले कहाँ खाने, कहाँ बस्ने, एक छाक खान गाह्रो छ, पढ्न गाह्रो छ, स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ भने मेरो त अभियानै हो, म एउटा अभियानमा छु चेतनजी।
खान नपाएर हरेक दिन 2000 जति विदेश गइरहेछन् देश।
होइन, युवाहरू धेरै विदेशमा छन्, खाडी मुलुकमा छन् होइन।
तपाईँले त्यही रौतहटमा देख्नुभयो होला नि त होइन?
रौतहटमा त धेरै छ, रौतहट त देशभरिकै अथवा मधेस प्रदेशकै दोस्रो विदेश जाने जिल्लामा पर्छ, त्यति धेरै मान्छे विदेशमा छन्, घर रित्तो छ।
अब फेरि एउटा कुरा के भन्दाखेरि यहाँको हारको पछाडि फेरि त्यही युवाहरू छन्, विदेशबाट आफ्नो परिवारलाई घन्टी भन्दै फोन गर्ने योपालि होइन।
होइन, यसपटक त भने उनीहरूले, म जहाँ जहाँ गएँ उनको परिवारले पनि मलाई भने हामीलाई त विदेशबाट छोराछोरीको फोन आइसक्यो होला है, यसपटक तपाईँहरूले नयाँ अनुहार, नयाँ व्यक्ति, नयाँ पार्टी, पुरानो पार्टीलाई उनीहरूले हराउन चाहे, बाई बाई गर्न चाहे, किनभने पुरानो पार्टीले 35 वर्षमा केही पनि काम गरेन, देशमा विकास गरेन, भ्रष्टाचारलाई कारवाही गरेन, सुशासन दिएन, अब युवाहरूलाई रोजगारीको लागि पहल गरेन, उद्योग धन्दा सञ्चालन गर्न सकेन, देशलाई त अगाडि बढाउन सक्थ्यो नि त, कायापलट गर्न सक्थ्यो, विकास गर्न सक्थ्यो, जनताको चाहना अनुसार काम भएन भने उनीहरूको चाहना।
एउटा
मैले तपाईँलाई कहाँनिर लिएर जान चाहन्छु भन्दाखेरि म भदौ 25 गते जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराएर देशलाई निकास दिएको मान्छे। मलाई बालेन शाहले त्यसै बोलाएर चुनाव लड भनेको होइन। राष्ट्रिय जनता पार्टीबाट सुदन गुरुङले त 3 पटक मलाई लिन आउनुभयो, भन्नुभयो तपाईँ राष्ट्रिय जनता पार्टीबाटै चुनाव लड्नुहोस्।
तपाईँलाई बालेन शाहप्रति विश्वास नभयो कि आफूप्रति बढी विश्वास भयो?
होइन, मैले के सोचेँ भने बालेनजीले एउटा अभियान सुरु गर्नुभएको छ, राष्ट्रिय जनता पार्टीमा गइसक्नु, राष्ट्रिय जनता पार्टीको सभापति रविजीले पनि मलाई बोलाउनु भएको थियो, अब म त्यतिर जान चाहन्न। अब एउटा जनमत आइसकेको छ, राष्ट्रिय जनता पार्टीले दुई तिहाई मतको सरकार करिब करिब बनाउँदैछ होइन, 182 सिट प्राप्त गरेको छ। नेपालको इतिहासमा 2015 सालपछिको शक्तिशाली सरकार बन्दैछ देशमा, बीपी कोइराला पछिको शक्तिशाली सरकार बालेन शाहको नेतृत्व सरकार। त्यो सरकारले
कतै बिपी जस्तै च्युत हुनुपर्ने त होइन नि अवस्था।
अब अहिले म त्यस्तो कुरा गर्नै चाहन्न, अप्रिय कुरै गर्न चाहन्न।
अनि मिठो कुरा, मिठो कुरा
अहिले होइन, म चाहिँ अहिले सम्भावना कुरा गर्छु। बालेन शाहको नेतृत्व सरकारले चाह्यो भने काम गर्न सक्छ है, सक्छ।
सक्छ।
अहिले जनमत पनि छ, जनताको चाहना पनि छ र जनता विकास समिति चाहन्छन्, भ्रष्टाचार अन्त्य र सुशासन चाहन्छन्, डेलिभरी चाहन्छन्।
त्यो रासोपा एक भइरहन्छ जस्तो तपाईँलाई यहाँलाई लाग्छ?
म त भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी एक हुनैपर्छ, हुनैपर्छ।
हुनुपर्छ है। तर कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तपाईँको सबै ठाउँको त्यो सबै कुराहरू, सबै फलफुल, सबै खानेकुरा, सबै कुरा मिलेको होइन, को कोसँग मिल्न सक्ने कि नसक्ने, चुम्बक जस्ता त्यो फरक फरक ध्रुवमा भएका व्यक्तिहरू एकै ठाउँमा आछन्, विभिन्न पार्टीबाट आछन्। अहिले हामीले नयाँ भने पनि पुरानाहरू धेरै जितेका छन्, अमरेश कुमारहरू जस्ता जितेका छन्। भनेपछि त्यहाँ त कुनै न कुनै द्वन्द्व निक्लिन्छ कि भन्ने मलाई चाहिँ डर छ है। किनभने हिजो 48 सालमा काङ्ग्रेस एक भएर लड्दा त त्यहाँ विभाजन भयो, 56 सालमा भयो भने अहिले होला जस्तो यहाँलाई लाग्छ त?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर सरकार चलाउनुपर्छ, बालेन शाहलाई सहयोग गर्नुपर्छ, बालेन शाहको छ नि नेतृत्व सरकारले देशमा विकास गर्नुपर्छ भन्ने पक्षमा म छु। अहिले म नकारात्मक कुरा गर्नै चाहन्न, अहिले म नकारात्मक कुरा गर्नै चाहन्न।
अनि पक्षमा त हामी पनि छौँ,
आजको दिनमा तपाईँले भनेको कुरामा हामी फेरि 3 महिनापछि 6 महिनापछि बहस गरौँला, तर अब सरकार त बन्दैछ।
तर होइन डर त हुन्छ नि, डर त हुन्छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेको छ, संसदीय दलको नेता बनाउँदैछ।
होइन
13 गते शपथ लिइसकेपछि बालेन शाहले कसरी काम गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता कस्ता मान्छेलाई मन्त्री बनाउँछ, होइन, रवि लामिछाने र बालेन शाहको बिचमा कसरी सहमति हुन्छ, सम्झौताहरू कार्यान्वयन हुन्छ। किनभने राजनीतिक नेतृत्व दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ। मैले त धेरै मान्छेसँग काम गरेँ, धेरै नेताहरूसँग काम गरेँ, गणेशमान सिंहसँग, कृष्ण प्रसाद भट्टराईसँग, साना प्रधानसँग, तुलसीलाल अमात्यसँग, होइन, र धेरै मान्छेहरूसँग मैले काम गरेको छु क्या। त्यसपछि गिरिजाप्रसाद कोइरालासँग, सुशील कोइरालासँग, मनमोहन अधिकारीसँग, मदन भण्डारीसँग मैले धेरै नेताहरूसँग काम गरेको छु।
होइन
दिवंगत नेताहरूसँग पनि काम गरेँ मैले, धेरै राम्रा नेता, असल नेताहरू।
तपाईँ त वर्षौँदेखि एउटा राजनीतिमा भिजेको मान्छे, पत्रकारिता मार्फत राजनीतिमा भिजेको मान्छे, त्यही त देशका त्यो उतार चढाव सबै देख्नुभयो, सबै महसुस गर्नुभयो। म पनि चाहन्छु रासोपा मिलिरहनुपर्छ, कम्तीमा पनि 5 वर्ष मिल्नुपर्छ। 5 वर्ष एउटा स्थिर सरकार, यो जे हामीले नदेखेको अब नयाँ पुस्ताले त देख्दै नदेखेको स्थिरता आउनुपर्छ, म पनि मान्छु। तर त्यो विश्लेषणको आधारमा, हिजोका विश्लेषणका आधारमा यहाँ त अब बोल्न अहिले राजनीति गर्न थाल्नुभयो, बोल्दिनँ भन्नुहुन्छ, त्यो सही हो। तर एउटा कुरा भनिदिनुहोस् न, यो देश अब कता जाला जस्तो त यहाँलाई लागिरहेको छ?
अब तपाईँले गम्भीर र मार्मिक कुरा सोध्नु भएको छ चेतनजी। म चाहिँ अहिले यो चुनावको परिणामपछि राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टीको रूपमा आएको छ। युवाहरूको चाहना अनुसार बालेन शाह प्रधानमन्त्री बन्दैछ, युवाहरूको चाहना हो नि त। यसपटकको चुनावमा युवाहरूले अथवा सबै पक्षले के भने भन्दाखेरि निर्वाचनमा जाँदाखेरि मलाई पनि भने हामीले एकपटक बालेन शाहलाई हेर्नुपर्छ, हेर्नुपर्छ।
हेर्ने किन हेर्ने, हेर्नुपर्छ।
मैले जनताको भनाइ थियो क्या, जनताको भनाइ हेर्नुपर्छ, बालेनजीलाई नै साथ दिनु ऋषिजी, तपाईँले पनि बालेनजीलाई सहयोग गर्नुहोस् भनेर मलाई धेरै जनताले भने।
किनभने दुई तिहाईको अवमूल्यन गर्नु हुँदैन हामीले।
यो देश अहिले सङ्कटमा छ। हामीले सुझबुझताका साथ गम्भीर भएर समीक्षा गर्नुपर्छ। जस्तो अब नेपालको कूटनीतिक मामिला एकदम चातुर्यता चाहिन्छ, कूटनीति निपुणता चाहिन्छ। हामी विशाल दुईवटा छिमेकीको बिचमा छौँ र नेपालको राजनीतिमा पछिल्लो समय अमेरिकाको चासो, अमेरिकाको चाहना र अमेरिकाको प्रत्यक्ष चाहिँ संलग्नता नभए पनि तर उनीहरू नेपालको राजनीतिलाई आफ्नो काबुमा राख्नुपर्छ भन्ने रणनीति पनि बनाएका छन्।
यो देशमा त धेरै छन् यस्ता छन् नि।
सुन्नुहोस् न, मैले के भनिराखेको छु भन्दाखेरि त्यसैले अबको नेतृत्व सरकारको, बालेन शाहको नेतृत्व सरकारको काम भनेको के हो त भन्दाखेरि कूटनीति चातुर्यता चाहियो। म भन्छु अब कूटनीतिमा आर्थिक कूटनीति आजको आवश्यकता हो। डिप्लोमेसीमा छ नि इकोनोमिक डिप्लोमेसी चाहिन्छ, त्यो आजको आवश्यकता। सुन्नुहोस्, भारतसँग, चिनसँग, अमेरिकासँग देशमा विकास गर्ने र जनतालाई सम्पन्न बनाउने जनचाहना अनुसार काम गर्ने।
अनि यहाँले यस्तो गहिरो कुरा भन्नुभयो।
होइन। यति गहिरो कुरा सुन्दाखेरि मलाई के आयो भने त्यो संसद याद आयो कि अहिले बनेको संसद जहाँ धेरै अधकल्चा मान्छेहरू आएको छन्, जो ए हेरिदिउँ न त, लडिदिउँ न त भन्ने नेताहरू छन्, उनीहरूबाट यो सम्भव हुन्छ र भन्ने चाहिँ मलाई लाग्छ है।
हामीले शुभकामना दिउँ न, हामीले शुभकामना दिउँ अहिलेका युवाहरूलाई।
है शुभकामना त दिने
अहिले 275जना सांसदहरूमा होइन, अब धेरै युवाहरू छन्, उहाँहरूलाई हामीले सबैले शुभकामना दिउँ, राम्रो काम गर्नुहोस्, देश बनाउनुहोस्, देशमा विकास गर्नुहोस्। पार्लियामेन्ट सिस्टममा सांसदहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, ऐन कानुन बनाउनु छ। हाम्रो देशमा ऐन कानुन संविधान आज छ नि अगाडि बढाउनु छ, संविधान संशोधनको एजेन्डा पनि छ। संविधान संशोधन आज सबैको सहमतिमा गर्नु छ, राष्ट्रिय सहमति चाहिन्छ। संविधान संशोधनमा दुई तिहाई मतले मात्र गरेर हुँदैन। आज देशको यो संविधान सबै पोलिटिकल पार्टी एक हुनु पर्यो।
सबैले दिन्छ नि
पोलिटिकल पार्टीलाई एक बनाउनको लागि नेताहरू दूरदर्शी हुनु पर्यो, नेताहरू इमान्दार हुनु पर्यो, नेताहरूमा अहङ्कार हुनु भएन, दम्ब हुनु भएन, घमण्ड हुनु भएन। नेताहरूले जनताको चाहना अनुसार काम गरिदिनु पर्यो क्या। म के भनिराखेको छु भन्दाखेरि नेताहरू दूरदर्शी भयो, इमान्दार भयो, नेताहरूले देश र जनताको लागि काम गर्यो भने देशमा राष्ट्रिय सहमति नै चाहिन्छ। राष्ट्रिय सहमति, सहकार्य, एकता, मेलमिलाप आजको आवश्यकता हो। किनभने देश बनाउनुको लागि सबै पक्षको संलग्नता चाहिन्छ। सरकार एउटा पार्टीको होला, राष्ट्रिय जनता पार्टीको होला, तर पनि देश बनाउनुको लागि सबै शक्तिसँग समन्वय गर्ने, सबै शक्तिलाई मिलाउने, सबै शक्तिको भावना अनुसार काम गर्न अहिलेको नेतृत्व तयार भयो भने नेतृत्व लचिलो हुनुपर्छ क्या, फ्लेक्सिबल हुनुपर्छ क्या। संसारमा राजनीतिक नेतृत्व भनेको दूरदर्शी हुनु पर्यो चेतनजी, इमान्दार हुनु पर्यो, देशमा विकास गर्नु पर्यो र देशभक्तिका साथ अगाडि बढ्ने हुनु पर्यो क्या, र जनतालाई नै केन्द्रबिन्दु राखेर काम गर्नु पर्यो।
होइन। अब अलिक
त्यो लिडर चाहियो क्या। हाम्रो देशमा छ नि राजा महेन्द्र, एउटा प्रसङ्ग म तपाईँलाई जोड्न चाहन्छु। 2017 सालमा दुई तिहाई मतको सरकारलाई हटाएर राजा महेन्द्रले शक्ति लिनुभयो, सरकारको पनि नेतृत्व गर्नुभयो उहाँले, होइन? उहाँकै नेतृत्वमा सरकार बन्यो भन्छ, किन उहाँ क्रियाशील भएर लाग्नुभयो नि त। सक्रिय राज संस्थाको उहाँले सुरुवात गर्नुभयो, सक्रिय राजाको शासन थियो, त्यही त राजाकै शासन थियो त, मैले भने नि त होइन।
अध्यक्ष नै भएर
राजा महेन्द्रले सुरु गरेको अभियान 2017 सालमा 2046सम्म 30 वर्ष नेपालमा राजाकै नेतृत्वमा देश अगाडि बढ्यो। त्यतिखेर कतिपय राम्रा काम पनि भएको छ,
कतिपय होइन, धेरै भएको छन्।
काम भएको छन् क्या, किन विकास भएको छ, नभएको होइन। राजा महेन्द्रको पाला विकास भएको छ
पूर्व पश्चिम राजमार्ग, यत्र कल कारखाना, त्यतै त रुस जस्ता देशबाट नेपालमा लगानी गराएर पूर्व पश्चिम राजमार्ग बनाएका छन्, कतिवटा देशलाई मिलाएर।
होइन, धेरै कल कारखाना खुले, उद्योग धन्दाहरू खुले होइन,
राजतन्त्र राज संस्था त्यसै खराब मात्र थिएन, त्यो कुरा विकास पनि भएको छ।
त्यो विकास पनि भएको छ। त्यसैले म के भनिराखेको छु भन्दाखेरि सबै शक्तिको अपनत्व हुनु पर्यो, सबै शक्तिले स्पेस खोजेको छ। स्पेस
भन्न खोजे अहिले यहाँको आशय अब राज संस्थालाई पनि केही स्पेस दिनुपर्छ भन्ने हो कि
मेरो भनाइ कहाँनिर हो भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको चाहना के छ पहिला बुझ्नु पर्यो। उहाँ के फेरि राजा बन्न चाहनुहुन्छ?
सांस्कृतिक राजा त बन्न चाहनुहुन्छ होला।
पहिला त उहाँसँग बस्नुपर्ने सबै दलहरू। उहाँले त भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले के भन्नुभएको छ भने सबै दलको समर्थन भयो भने, सबै पोलिटिकल पार्टीले साथ दियो भने म बन्छु भन्नुभएको छ। म एक्लै बन्दिनँ भन्नुभएको छ।
त्यो त अब त दलहरू त सहयोग गर्नुपर्छ भन्ने अवस्थामा आइसके।
किन भन्दाखेरि सबै दलको बिचमा सहमति भयो, देशमा एउटा अभिभावक खोजौँ, इमान्दार व्यक्ति खोजौँ, देशमा छ नि एउटा सबैले मान्य व्यक्ति खोजौँ, सबैले स्वीकारेको व्यक्ति खोजौँ भनेर सबै पोलिटिकल पार्टीको बिचमा बहस भयो। जनताले चाह्यो भने राज संस्था अथवा पूर्व राजा ज्ञानेन्द्र शाह, जनताले चाह्यो भने,
अब त यहाँ पनि राजनीतिमा आइसक्नुभयो, यहाँ पनि यहाँ स्वीकार्नुहुन्छ
जनताले चाह्यो भने होइन, जनताले चाह्यो भने मैले नस्वीकार्ने कुरा आउँछ भने, जनताले चाह्यो भने चेतनजी होइन, म के भन्छु, म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ, आज पनि भन्छु, म लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग मान्छे म।
त होइन? त यहाँ त म आफू म गणतन्त्रवादी हो भन्नुहुन्छ,
नेपालको संविधान 2072लाई आज संविधान संशोधन गरेर यदि दलहरूले दुई तिहाई मत पुर्याएर राज संस्था फर्काउँछु भन्यो भने त्यो सम्भावना छ नि त। फेरि संविधानबाटै छ क्या, संविधान संशोधन गर्ने दलहरू तयार भयो, जनमतसँग छोडिदिनुहोस्।
जनमत सङ्ग्रह गराए भइहाल्यो
अहिलेकै संविधान 2072 असोज 3 मा जारी भएको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै पनि पोलिटिकल पार्टीले दुई तिहाई मत पुर्याएर राज संस्था फर्काउन चाह्यो भने त्यो सम्भव छ, सम्भव छ।
होइन? त्यो चाहिँ के अरे प्रस्तावना चाहिँ सम्भव हुँदैन, जनमत सङ्ग्रहबाट चाहिँ हुन्छ।
होइन, तर पनि त दलहरूले चाह्यो भने, होइन, दलहरूले चाह्यो भने, दलहरूको बिचमा सहमति भयो भने,
अनि त्यो त भइहाल्यो, राजनीतिक सहमतिले राजा गएका पनि राजनीतिक सहमतिले हो, आउने पनि राजनीतिक सहमति
राजनीतिक सहमति कुरा गरेको मैले। त्यसैले गर्दा राजनीतिक सहमति भयो भने, राजनीतिक सहमति, आज मैले तपाईँलाई नयाँ कुरा खुलासा गरेको छु होइन। म लोकतान्त्रिक आन्दोलनमा लडेको मान्छे पनि हो
थाहा छ हामीलाई।
र देशमा एउटा अभियान फेरि सुरु भएको छ होइन, जनमतहरू पनि छ। म गाउँमा जाँदा पनि ल है नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, नेपालमा धर्म संस्कृतिको कुरा गर्छन् मान्छे, धर्म संस्कृतिको कुरा गर्छन्, धर्म संस्कृतिको कुरा गरेको छु मैले। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ धर्म संस्कृतिको ठुलो महत्त्व छ। मान्छे धर्ममा संस्कृतिमा ठुलो आस्था विश्वास गर्छन् जनता।
भनेपछि धर्मलाई नि काहीँ काहीँ स्पेस दिनु पर्यो।
त्यसैले गर्दाखेरि अब दलहरूको बिचमा एउटा सहमति भयो। अहिलेको बालेन शाहको नेतृत्व सरकारले ल अब देशलाई हिन्दू राष्ट्रमा लिएर जाउँ, देशमा धर्म संस्कृति अनुसार काम गरौँ, देशमा जनताको चाहना अनुसार काम गरौँ भनेर उहाँले पहल गरिदिनु भयो भने असम्भव छ? असम्भव छ?
ठिक छ, उहाँले
छ। यदि बालेन शाहले चाहनुभयो भने आजको दिनमा राज संस्था फर्कन्छ,
फर्कन्छ, हिन्दू राज्य फर्किन्छ होइन, ठिक छ, जानु पर्यो, ठिक छ नि त।
फर्कन्छ। तर बालेन शाहले चाहनु पर्यो, उहाँले भन्नु पर्यो,
आज
नेपाललाई अब
समय भने खोला जस्तो हो, नदी जस्तो हो, बग्छ।
बनाउनु छ, नेपाललाई हामीले सङ्कटबाट बचाउनु छ।
5 वर्षपछि त्यो समय फेरि फर्किन सक्छ। यहाँ पनि राजनीतिमा आउनु भएको छ, अब दल खोज्नु भएको छ, अब अथवा अर्को दल खोल्नुहुन्छ होला होइन। भनेपछि यहाँ के यो दुइटा एजेन्डा बोकेर दल खोज्न चाहनुहुन्छ?
यस्तो छ क्या, अब म अहिले दल खोल्ने पक्षमा छैन, म कुनै पनि दलको सदस्य होइन आजको दिनमा। आजको दिनमा म स्वतन्त्र मान्छे, म राजनीतिज्ञ हुँ।
अनि राजनीति गर्ने सधैँ हर्क साम्पाङ त दल लगाएर बन्न सकिँदैन नि।
होइन, मैले भन्ने चेतनजी, म राजनीति मान्छे हुँ, राजनीति चेतना भएको मान्छे हुँ, मैले राजनीति बुझेको छु, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरा मैले धेरै कुरा धेरै पहिले सिकेको थिएँ। तर चुनावी राजनीतिमा म जाँदाखेरि चुनावबाट मैले सिकेको कुरा क्या, जनताको मन जित्नलाई कामै गर्नुपर्छ है। सुन्नुहोस्,
होइन, निर्दलीय राजनीति त लोकतन्त्रमा हुँदैन नि त।
होइन, बहुदलीय राजनीति हो, प्रजातन्त्रको विकल्प छैन भने नि त मैले। तर तपाईँ के भनिरहनु भएको छ, म राजनीतिमा गएँ भने, दल खोलेँ भने, मैले एउटा काम गर्दैछु, त्यो काम तपाईँले निकट भविष्य थाहा पाउनुहुन्छ।
होइन, तपाईँ राजनीतिमा गई भने कुरा त सकिसक्यो। तपाईँ दल
म यो समाजलाई बदल्न, देश बनाउन, बालेन शाहको नेतृत्व सरकारलाई सघाउन फेरि समर्थन गर्न, म अहिले यो सरकारको विरोध गर्दिनँ।
ठिक छ, किन गर्नु?
म यो देश बनाउन चाहन्छु, विकास गर्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने एउटा अभियान म सुरु गर्छु सडकबाट।
कसरी राम्रो काम गर्ने किन?
देशमा छ नि जेनजी आन्दोलन दमन गर्नेहरूलाई कारवाही गर्नुपर्छ, गौरीबहादुर कार्कीको आएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने एउटा एजेन्डाका साथ म अगाडि बढ्छु। र देशमा भएको व्यथिति, विकृति, भ्रष्टाचार, कुशासन, अन्य अत्याचारको अन्त्य हुनैपर्छ भन्ने एजेन्डाका साथ म जनतामा जान्छु। फेरि देशभरिका जनतासँग अन्तर्क्रिया गर्छु, जनतालाई भन्छु म अब के गर्ने विकास गर्नलाई, कस्तो किसिमको मोडलमा देशमा विकास गर्ने, देश कसरी बनाउने, जनताको समस्या कसरी समाधान गर्ने।
मैले एउटा कुरा जान्न खोजेँ यहाँबाट।
जनता त रोइरहेछन् क्या, कराइरहेछन्।
यही समय त यहाँले गौरीबहादुर कार्कीको प्रतिवेदन भन्नुभयो, यहाँ सुशासनका लागि अरू आयोग बनाउने, हिजो भ्रष्टाचार गरेकाहरूलाई कारवाही गर्न आयोग बनाउने भन्ने पनि कुराहरू आएछन्। यहाँ त हिजोका आजका नेताहरूसँग धेरै भिजेको मान्छे, यहाँको विचारमा यो देशमा सबभन्दा बढी बिगार्ने, अनियमितता गर्ने नेताहरू को को होलान्, नाम लिइदिन सक्नुहुन्छ?
म अहिले कुनै पनि नेताको नाम लिन्न। मेरो काम भनेको समग्र रूपमा भ्रष्टाचार अन्त्य गर्ने हो। म भनिराखेको छु 46 साल यताको होइन,
तर यहाँले त त्यो शेरबहादुर देउवाको घरबाट नोट भेट्यो भन्दाखेरि त विरोध गर्नुभएको थियो नि त।
मैले विरोध गरेको थिएँ। नेताहरूको घरमा भएको सम्पत्ति बाहिर जसरी आयो होइन, जनताले निकाले, त्यसलाई मैले चाहिँ जनतालाई मैले साथ दिएको, किनभने नेताहरूले कसरी अकुत सम्पत्ति कमाएका रहेछन् भनेर मैले जनतालाई साथ दिएको। मेरो प्रश्न कहाँनिर भन्दा म एउटा व्यक्तिमा केन्द्रित हुन चाहन्न, म समग्र देशको भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। 46 साल यता हाम्रो देशमा जो जो सत्तामा पुगे, वडा अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्म, मुख्यमन्त्रीसम्म, वडाको चाहिँ एकजना छ नि सरकारी ओहदामा बसेर जागिर खाने पिउनदेखि मुख्य सचिवसम्म जो जो होस् सबैको सम्पत्ति छानबिन गरौँ मेरो प्रस्ताव।
जो जो भयो सबैलाई छानबिन गर्नु,
र सुरक्षा निकायको प्रमुखहरू जो जो छ नि सुरक्षा निकायमा काम गर्नेहरू, जसले जति सम्पत्ति कमाए, कसको कति सम्पत्ति छ भनेर एकतालि छानबिन गरौँ, हेरौँ।
हेरौँ।
र अकुत सम्पत्ति कमाएको छ भने त्यसलाई राष्ट्रियकरण गरौँ।
र उनीहरूले भ्रष्टाचार गरेको छ भने कानुन सम्मत, फेरि कानुन सम्मत, ऐन कानुन र संविधान विपरीत गरेर कसैलाई कारवाही गर्नु मिल्दैन। फेरि यो लोकतन्त्र हो, विधिको शासन हो। तपाईँलाई मन परेन भने तुरुन्त मैले छ नि
त्यो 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 त्यो
गलत काम गर्नु हुँदैन। जस्तो मलाई तपाईँ मन परेन भने मैले जे पाए त्यही गर्नु मिल्छ?
मिल्दैन होइन।
ऐन कानुन र संविधानभित्र बस्नु पऱ्यो नि, म त सिस्टममा बस्नु पऱ्यो नि।
काम
मेरो प्रश्न कहाँनिर भयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, सम्पत्ति शुद्धिकरण छ, धेरै निकायहरू छ, धेरै सङ्घ संस्था छ देशमा। उनीहरूले राम्रोसँग काम गरेर, अनुसन्धान गरेर, छानबिन गरेर, पहिला छानबिन गरौँ न, उच्चस्तरीय न्यायिक आयोग बनाऊ, पूर्व प्रधान न्यायाधीशहरूलाई राखौँ, एउटा राम्रो मान्छेहरू राखौँ, योग्य इमान्दार मान्छे राखौँ र कसको कति सम्पत्ति छ हेरौँ। आज म एउटा कुरा भन्छु ल, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै सांसदहरूको सम्पत्ति पहिला सार्वजनिक गरौँ ल।
आज
सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्, अहिलेको नयाँ कुरा हेर्नुहोस्। मैले सातवटै प्रदेशका मुख्यमन्त्री, सांसदहरू, राष्ट्रिय सभाका छ नि 59जना सांसद, प्रदेश सभाको 275जना सांसद, अहिले निर्वाचित भएका सांसदहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। सभामुखले, नयाँ सभामुखले रुलिङ गर्नुपर्छ। अब बन्ने सभामुखले, को सभामुख बन्नुहुन्छ उहाँले रुलिङ गरेर सबै सांसदहरूको सम्पत्ति कति छ त्यो बाहिर आउनु पर्यो, जनताले थाहा पाउनु पर्यो कस्ता कस्ता नेता सांसद भएछन् हाम्रो देशमा, कति सम्पत्ति भएका। सुकुम्बासी पनि भए होलान्, म भन्छु अर्बपति पनि सांसद भएको छन् फेरि होइन, त्यो राम्रो कुरा हो।
छ कथा त हामीले पनि
फेरि म उद्योगपति व्यापारीहरू सांसद हुनु हुँदैन भन्दिनँ म, तर कति सम्पत्ति रहेछ जनताले थाहा पाउनु पर्यो नि त।
सुनेका छौँ
मेरो देशको जनताको प्रतिनिधिको कति सम्पत्ति रहेछ, कस्तो रहेछ उसको आर्थिक स्थिति।
है। मैले चिने ऋषि धमला पत्रकार मात्र चिने रहेछु, वास्तवमा नेता बनिसक्नु भएको रहेछ तपाईँ। राजनीतिज्ञले गर्ने जस्तै कुरा गर्न थाल्नुभयो अब
किनभने मेरो एउटा अभियान हो क्या, यो देश बनाउने अभियानमा म छु क्या, म आइसकेँ राजनीतिमा चेतनजी।
है।
अब मैले जनताको भुइँ मान्छेको कुरा गर्नु पऱ्यो क्या।
अनि भोलि तपाईँ एउटा अभियानबाट राजनीति अगाडि बढाउनुहुन्छ कि भने दल त अहिले खोल्दिनँ भन्नुभयो, तर तपाईँले एउटा दल पनि खोल्नु भएको थियो जस्तो लाग्छ। भित्र भित्र मध्ये मध्ये
होइन, मैले जनादेश पार्टीमा म संलग्न थिएँ, तर मैले चुनावमा जाँदाखेरि एउटा सहमति गरेको थियौँ जनादेश पार्टी र आम जनता पार्टीको बिचमा। अब त्यो सहमति चुनावपछि टुङ्गिसक्यो। म अहिले कुनै पनि पोलिटिकल पार्टीमा छैन। आगामी दिनमा तपाईँको निष्पक्ष कार्यक्रममा जब म एउटा नागरिक भएर, एउटा असल नागरिक भएर सडकमा जाँदैछु, असल नागरिक भएर अब सडकबाटै जनताको एजेन्डा उठान गर्दैछु।
तपाईँ सधैँ असल त हो नि।
त्यसैले मेरो भनाइ कहाँनिर भन्दाखेरि
तपाईँले हिजो क्यामेराको अगाडि बसेर नि त उठाउनु भएको थियो नि,
अहिले धेरै विषयवस्तु उठान गरेँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि चेतनजी, त्यसपछि मैले पोलिटिकल पार्टी खोल्न पर्यो, म कुनै पोलिटिकल पार्टीमा जान पर्यो, मलाई धेरै पोलिटिकल पार्टीले बोलाइराखेका छन्, म कुनै पनि पोलिटिकल पार्टीमा नगइकन बसेको छु होइन। म सोचिरहेको छु, त्यो पार्टीको मेनिफेस्टो हेरिरहेको छु, त्यो पार्टीको नीति, दृष्टिकोण, विचार त्यो पार्टीले लिनेछ नि, यो देश परिवर्तनको जुन एजेन्डा छ नि कस्तो छ म अध्ययन गरिराखेको छु।
त्यो त चाहियो नि। त्यो अब त्यो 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 परीको कथा, भगवानको कथा, त्यो राजकुमारको कथामा आएको जस्तो एउटा माथिबाट सर्र बगेर आएको पार्टी धेरै दिन टिक्दैन। मेरो त आग्रह छ, ऋषि धमला राजनीतिमा आउनुभयो भने एउटा दल खोल्नुहोस्, त्यो दललाई बरु तल जरादेखि उमार्नुहोस्, जेरोबाट रौतहट मात्र होइन, कर्णालीदेखि मेची महाकालीसम्म हेर्नु।
जिरोबाट जनता काम गर्ने होइन। कर्णाली त मेरो एजेन्डै हो। मैले पत्रकारिता गर्दाखेरि पनि कर्णालीको जनताहरूले न्याय पाएनन्, कर्णालीका जनताहरूले अझै पनि आज एउटा कुरा भनौँ म, तपाईँको कार्यक्रम त सबैले हेर्छन्, एउटा कुरा भन्दैछु, कर्णालीका जनताहरूको कुरा होइन, सुत्केरी महिलाहरूले अझै पनि त्यहाँ बच्चा पाउनको लागि ठुलो सकस छ क्या,
छौ प्रथा हटेको छैन।
सकस, कुनै सेवा सुविधा छैन गाउँमा, कुनै राम्रो अस्पताल छैन, कुनै राम्रो सडक छैन कर्णालीमा, कर्णाली करिडोर बनेको छैन। आज कर्णाली असुरक्षित छ, सडक दुर्घटना कति हुन्छ कर्णालीमा, कति पीडा छ जनताले, न विकास भएको छ कर्णालीमा
अस्ति चुनावको बेला एक हप्तामा 100 मान्छे मरे।
धेरै। कर्णालीमा, कर्णालीलाई त म बनाउँछु, मैले त भनेको छु मेरो पहिलो प्राथमिकता मध्य प्रदेश। मैले 6 महिना अगाडि चेतनजी हेर्नुहोस् युट्युबमा, प्राइम टाइम टेलिभिजनको युट्युबमा गएर हेर्नुहोस्, मैले 6 महिना अगाडि मधेसको भूमिबाट यो देशले नयाँ प्रधानमन्त्री पाउँछ भनेर भनेको मान्छेमा, मधेसी समुदायको व्यक्ति यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर वकालत गर्ने मान्छेमा बालेन शाह पहिलो पटक आज देशको मधेसी समुदायको चाहिँ चाहना अनुसार प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मधेसी समुदायबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
यसो गर्नु है।
यो राम्रो कुरा होइन।
यो देशको परिवर्तनको लागि।
होइन, उहाँ त भर्खर मधेसको बन्नुभयो, सिधा भन्ने हो भने उहाँ मोटो स लेख्नुहुन्छ शाहमा, उहाँ मसिनो शाहको स हो नि त।
अब
आफूलाई चिनाउन आफ्नो पहिचानमा मान्छेले गर्व गर्न सक्नुहुन्छ।
होइन, म त पहिचान गर्व गर्छु, म धादिङकै कुरा गर्छु, अहिले पनि म धादिङको कुरा गर्छु।
उहाँले
मैले धादिङको आफू जन्मेको ठाउँको कुरा गर्न छाडेँ भने म ऋषि धमलै होइन। किन भन्दाखेरि मैले आफ्नो मतदाता छ नि नावली पनि धादिङकै राखेको छु।
राम्रो त्यो
आफू जन्मेको ठाउँलाई मैले छोड्दिनँ,
छोड्नु नि भएन।
कहिले छोड्दिनँ, कहिले बिर्सन्न म। म रौतहटमा गएँ होला, म कर्णालीमा जाउँला भोलि,
के तपाईँको जिल्लामा दुखी छैनन् तपाईँको ठाउँमा मान्छेहरू?
होइन, मान्छेहरू अलि सम्पन्नै छन्, आर्थिक रूपमा अलि विपन्न भए पनि तर स्वास्थ्य शिक्षामा त्यस्तो समस्या छैन। आगामी दिनमा छ नि यो देशको नेतृत्व मैले भनेको छु। अब मधेसले पायो, मधेस समुदायको नेता आज राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब कर्णालीबाट एकजना व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ अर्को चुनावपछि। त्यो एजेन्डा बोक्छ ऋषि धमलाले।
अहिले चुनाव भनेको आखिर कस्तो हुँदो रहेछ त? तपाईँ यहाँलाई के महसुस भयो? यो पनि एउटा वैचारिक कुरा हो नि त।
होइन, चुनाव भनेको जनताको बिचमा जाने एउटा माध्यम हो, जनताको समस्या बुझ्ने माध्यम हो, जनतासँग कुराकानी गरेर जनतालाई छ नि दुःख सुखमा साथ दिने माध्यम पनि हो। किन भन्दाखेरि चुनाव भनेको जनतासँग जोडिने विषय हो। जनताले चुनावमा किन मान्छेहरूलाई जिताएर पठाउँछन् भन्दाखेरि आफ्नो चाहना अनुसार काम होस्, विकास होस्, आफ्नो छोराछोरीले रोजगारी पाओस्, टोल छिमेकमा विकास होस्, अन्याय अत्याचार नहोस्।
यहाँले त रौतहटमा मेडिकल कलेजै बनाउँछु भन्नुभयो, त्यो पनि पत्ताएनन् किन?
होइन, मैले रौतहटमा मेडिकल कलेज बनाउँछु भनेको छु, घोषणा गरिसकेको छु, सुविधा सम्पन्न अस्पताल बनाउँछु भनेको छु, त्यसको लागि पनि म गृह कार्य गर्छु।
किन पत्ताएनन् जनताले?
होइन, जनताले मलाई जति माया गरे मैले त्यसलाई नै ठुलो मान्छु, किनभने म जनतालाई सम्मान गर्छु न। अब म अहिले चुनावमा जनताले जुन किसिमको मतदान गरेर होइन, जनताले मलाई जति मत दिए म त्यसबाट किन खुसी छु थाहा छ जीवनमा? हामीले नकारात्मक कुरा नगरौँ। रौतहटको जनताहरूलाई म अब जहिले पनि साथ दिन्छु, सहयोग गर्छु। मलाई म र मेरो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने म भोटमा जनतालाई दाँज्न चाहन्न, मूल्याङ्कन गर्न चाहन्न, तुलना गर्न चाहन्न। सुन्नुहोस् न, होइन, म त रौतहटको आमूल परिवर्तनमा लाग्छु, विकासमा लाग्छु, जनतालाई खुसी राख्छु, त्यहाँको जनताको समस्या समाधान गर्छु।
665 जनालाई मात्र माया गर्नुहुन्न।
म त एउटा अभियान छ मेरो, स्वास्थ्य र शिक्षा निःशुल्क।
कहाँ कहाँ चुक
सुन्नुहोस्, अर्को अभियान तपाईँले भन्नुभयो नि अब ऋषि धमलाको सडकको अभियान, सडकको अभियान, म सडकमा आउँछु, स्वास्थ्य र शिक्षा निःशुल्क गर
सक्छ यो देशले?
गर्नुपर्छ, राजनीति नेतृत्वले गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ, बालेन शाहले गर्नुपर्छ। बालेन शाहले अस्ति के भन्नुभयो धनगढीमा पुगेर, सुदूरपश्चिममा पुगेर, निमुखा गरिब असहाय जोसँग पैसा छैन त्यसले निःशुल्क पढ्न पाउँछ भने होइन उहाँले भने होइन,
छ। महावीर पुनले कसरी पढाउने भन्नुभयो शिक्षा मन्त्री हुँदा स्पष्ट वक्ताले
पढाउनुपर्छ, पढाउनुपर्छ, होइन पढाउनुपर्छ। महावीर पुन फेरि शिक्षा मन्त्री बन्नुहोस्, मेरो चाहना छ,
है,
अहिले पनि भन्नुहोस्, राम्रो मान्छे, राम्रो मान्छेको समर्थन गरौँ क्या, एकदम स्पष्ट वक्ता
राम्रो मान्छे हो त्यो हामीलाई थाहा छ। त्यही उहाँ स्पष्ट बोल्नुभयो होइन, पैसै छैन त कसरी पढाउने भन्नुभयो।
हो,
उहाँले झुट बोल्नु भएन, राजनीति गर्दा झुट बोल्नु भएन होइन, त्यति मात्र।
इमान्दार हुनुपर्ने मान्छे, जनतासँग गएर उसले ढाँट्नु भएन, झुटो कुरा बोल्नु भएन। महावीर पुनले कहिले पनि झुटो बोलेन
अनि कहाँ चुक भएछ त तपाईँको? त्यो जस्तै हामीले सुन्दाखेरि होइन, तपाईँ जितप्रति विश्वस्त हुनुहुन्थ्यो, हामीले एलिजाजीको पनि हेऱ्यौँ भनाइ सार्वजनिक, हामी माला लिएर तयार थियौँ, तर के भयो यो भने
होइन। उहाँले त्यो कार्यक्रममा अथवा मेरो चुनावी कार्यक्रममा बोलेको कुरो होइन, त्यो त रेशम चौधरी रिहा हुनुभन्दा पहिला उहाँले बोलेको कुरा हो त।
तपाईँलाई गायब थिएँ।
होइन, त्यसरी जोडिदियो क्या उहाँले। त्यो 3-4 वर्ष अगाडि रेशम चौधरी रिहा हुँदाखेरि उहाँ रेशम चौधरीको पार्टीमा हुनुहुन्थ्यो, उहाँलाई स्वाद गर्न भनेर अब जेलबाट छुटेपछि त अदालतको निर्णय आइसकेपछि त अदालतले राम्रो निर्णय गर्ला भनेर जानुभएको थियो, स्वाद गर्न जानुभएको थियो।
यो टिकटक हेरेर रिलवालाले त तपाईँलाई त खतमै पार्यो।
होइन, ठिक छ, त्यो उहाँहरूको कुरा हो। किनभने सोसियल मिडियामा जे जे आउँछ म त्यसलाई के भन्छु, नेगेटिभ कुरा गर्दिनँ म,
यहाँले आजकल हेर्नु भएको छ यहाँको कति बनाउँछन् हेर तेरिका होइन होइन, ठिक छ नि, त्यो पनि यो एउटा तपाईँको
बनाउन दिनुहोस्, केही छैन। मलाई एकपल्ट गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, तिमी बदनाम होस् अथवा होइन विवादमा परोस् तर गुमनाम नहोस्।
छवि हो नि त्यो, नाम होस् बदनाम होस् गुमनाम नहोस्।
गिरिजाले भन्नु, तिमी काम गर्दै जाऊ, विरोध भयो भनेर नआत्याउ नडराऊ, लोकतन्त्रमा छ नि यदि तिम्रो विरोध भएन भने तिम्रो अस्तित्व रहँदैन।
हामी पनि ऋषि धमलाको
म भन्छु मेरो विरोध भएन भने त मेरो अस्तित्वै रहँदैन।
अब
लोकतन्त्रको ब्युटी नै मेरो विरोध हो।
मानौ अब
जवाहरलाल नेहरूले प्रधानमन्त्री बनेर भारतमा विरोध नभइसकेपछि, शक्तिशाली प्रधानमन्त्री भारत स्वतन्त्र भइसकेपछिको प्रधानमन्त्रीले आफ्नो विरोधी चाहिँ खोजेर घरमा बोलाएर डिनर खुवाएर पार्लियामेन्टमा मेरो विरुद्धमा बोलिदिनुहोस् भनेर चारजना खडा गरेर अनि भोलिपल्ट पार्लियामेन्टमा सभामुखले समय दिएपछि चारजनाले चाहिँ प्रधानमन्त्री तत्काल त्यतिखेर जवाहरलाल नेहरूको विरोध गरिसकेपछि उहाँ आनन्दले निदाउनु भयो। ओहो, अब भारतको प्रजातन्त्र बलियो भयो, किनभने विरोधीहरू भए।
यहाँ
संसारमा लोकतन्त्रको ब्युटी भनेको विरोधीहरू हो, विपक्षी हो।
पनि अब राजनीति
म त विपक्षी हुनुपर्छ पार्लियामेन्टमा, जस्तो अहिले राष्ट्रिय नेपालीको छ नि, एउटा कुरा मेरो विमति हो, पार्लियामेन्टमा विपक्षी कमजोर हो भने सिस्टम कमजोर हुन्छ
दुई तिहाई ल्याइदिएपछि त कमजोर भइहाल्छ विपक्षी।
मेरो भनाइ। किनभने पार्लियामेन्टमा विपक्षी सशक्त भयो भने लोकतन्त्र बलियो हुन्छ।
अनुभवी नेतैहरू नभएपछि त त्यो कमजोर हुन्छ।
त्यसैले लोकतन्त्रमा विपक्षलाई हामीले विशेष ठाउँ दिनुपर्छ, सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ, सम्मान भनेपछि तपाईँको टिकटक बनाउनु जति सबैलाई सम्मान छ
त्यसैले म विरोधीहरूबाट चाहिँ आत्तिन डराउँदिनँ। होइन, एकदम बनाउन दिनुहोस्, बनाउनेले बनाउँछ त म के गरौँ, त्यसमा खुसी रहने म।
है। कमसेकम ऋषि धमलालाई जीवन्त राखिदिइरहन्छ।
ठिक छ, त्यो अर्को कुरा हो होइन, टिकटक बनाउने कुरा हो, म विरोध गर्न चाहन्न। म लोकतन्त्रमा विरोधीको कुरा सुन्छु, विरोधीसँगै सहकार्य गर्छु र विरोधीलाई पनि सँगै लिएर जानुपर्छ भन्ने मान्छे हो म।
तपाईँले कहिलेकाहीँ होइन, तपाईँ त कम निदाउनुहुन्छ अथवा निदाएको बेला अथवा यस्तै बेला राजनीतिमा आइसकेपछि कुनै दिन म पनि यो देशको प्रधानमन्त्री बन्छु भन्ने कल्पना गर्नुहुन्छ
अहिले म जनताको बिचमा गइराखेको छु, जनताको कुरा गरिराखेको छु। म यो देशको जनतालाई सम्पन्न बनाउँछु, यो कुरा आज मैले घोषणा गरेँ।
भनेपछि त त्यो ठाउँमा त पुग्नै पर्यो।
यो जनतालाई सम्पन्न बनाउँछु, विकास गर्छु।
त्यसको लागि त प्रधानमन्त्री बन्नु पर्यो।
सडकबाट दबाब दिएर भए पनि विकासको एजेन्डा मेरो मुख्य एजेन्डा हो।
सत्तामा गयो भने त प्रधानमन्त्री नै बन्नु पर्यो।
अब त्यो त जनताको कुरा हो, अहिले म भन्दिनँ। अहिले मलाई पदको लोभै छैन। आज म तपाईँलाई एउटा कुरा भनौँ, मलाई त धेरै पटक मन्त्रीको अफर गर्दाखेरि मैले मन्त्री पद नखाएको मान्छे हुँ, अस्वीकार गरेको मान्छे हुँ।
पत्रकारितामा फर्किने योजना कहिले कति बेला यो मलाई थाहा थिएन।
धेरै पटक म तपाईँलाई गिरिजाप्रसाद कोइरालाले मलाई, आज म तपाईँलाई भनिराखेको छु, राजनीतिमा आऊ, तिमी मन्त्री बन्नुपर्छ, संविधान सभा आऊ, संविधान सभामा चाहिँ उहाँले मेरो नाम अगाडि सार्दाखेरि मैले अस्वीकार गरेको मान्छे। केपी शर्माले 2074 सालमा तपाईँ राजनीतिमा आउनुहोस्, चुनाव लड्नुहोस् भन्दा नलडेको मान्छे म।
किन त्यो बेला राजनीति गर्नेहरू छँदैछन्, मेरो काम चाहिँ स्टुडियोमै छ भन्ने, स्टुडियोमै छ मेरो काम भन्ने लाग्यो।
पत्रकारितै थियो, म पत्रकारिता नै गर्न चाहन्थेँ। अनि त्यसपछि मलाई जेनजी आन्दोलनपछि जेनजीहरूले बोलाएर प्रधानमन्त्री सुशीला कार्कीलाई भनेर तपाईँ मन्त्री बन्नुपर्छ, सञ्चार मन्त्री बन्नुपर्छ भन्दाखेरि मैले अस्वीकार गरेको मान्छे। त्यसैले मलाई पद चाहिएको छैन, मलाई पद चाहिएको छैन।
नबनेको राम्रै गर्नुभयो जस्तो।
म पद बिनै काम गर्न सक्छु। संसार बनाउनु छ, बदल्नु छ। गणेशमान सिंह कहिल्यै प्रधानमन्त्री बन्नु भएन। उहाँलाई कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्नुभयो, राजा वीरेन्द्रले बोलाएर भन्नुभयो अब तपाईँ प्रधानमन्त्री बन्नुपर्छ गणेशमानजी भनेर भन्दाखेरि म बन्दिनँ भनेर कृष्णप्रसाद भट्टराईको नाम गणेशमान सिंहले अगाडि सारेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेको मैले देखेको छु। जीवनमा महात्मा गान्धी कहिले पनि प्रधानमन्त्री बन्नु भएन।
अब तपाईँ स्टुडियोमा फर्किनुहुन्न होस्ट भएर?
अब हेरौँ, किनभने अहिले म कुनै पनि कार्यक्रम चलाउने अवस्थामा पुगेको छैन, तर मलाई धेरैले दबाब दिएका छन्, धेरैले फोन गरेका छन्, भनेका छन्।
तपाईँ सामाजिक कार्यक्रम चलाउँछु भन्दै
होइन, सामाजिक कार्यक्रम समाजलाई रूपान्तरित गर्ने कार्यक्रम, समाज बदल्ने कार्यक्रम, देश बनाउने कार्यक्रम, देशमा विकास गर्ने कार्यक्रम, जनताका पीडितहरूको आवाजलाई, आवाजविहीनहरूको आवाजलाई स्थान दिने कार्यक्रम, भुइँ मान्छेको कार्यक्रम, गरिब निहुका किसानको कार्यक्रम, पीडितको कार्यक्रम, पीडामा बसेका जनताको कार्यक्रम बनाउन चाहन्छु।
है भनेपछि यहाँको राजनीति अब जरैदेखि पलाउँदैछ है।
जरैदेखि जनताको लागि, जनताको लागि मात्र, जनता,
विश्वास गरौँ कुनै एक दिन ऋषि धमला पनि यो सत्ताको नेतृत्वमा आउनुहुनेछ।
तपाईँको माया स्नेह र प्रेम, जनताको चाहना, जनताको समर्थन। म जनतालाई, जनता जनार्दन हो, जनताले चाह्यो भने असम्भव केही पनि छैन। त्यसैले म जनताको सेवा गर्न जन्मेको मान्छे हुँ, म जनताको सेवक हुँ, म जनताको लागि काम गर्छु। अब सुझबुझ भएर सुझबुझका साथ अगाडि बढ्नुपर्छ। देशलाई हामीले छ नि समृद्धिशाली र सम्पन्न बनाउनु छ, विकास गर्नु छ र देशमा अब सबै मिलेर, सबै शक्ति मिलेर यो देशको विकास र समृद्धिमा एक भएर जानु छ।
पुराना नयाँ सबै
होइन, पुराना दलका राम्रा मान्छे छन् भने उनीहरूसँग सहकार्य गर्नुपर्छ।
गर्नु पर्यो नि।
देश बनाउने कुरामा सबैलाई मिलाएर लानुपर्छ, एकदम हृदय फराकिलो बनाएर जानुपर्छ क्या।
होइन, दल भएन भने त सकिहाल्यो नि। आशा गरौँ ऋषि धमलाजीको हृदय हिजो जस्तो थियो भोलि पनि त्यस्तै रहोस्। पत्रकारितामा उहाँ जति सफल हुनुहुन्थ्यो, राजनीतिमा त्यति नै सफल हुनुहोस्। देशले एउटा नयाँ नेता पाओस् जसले जनताको बारेमा सोध्छ। धन्यवाद।
Thank you so much.
म यहाँलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद चेतनजी।
यहाँको राजनीति फलोस् फुलोस् र हामीले सक्यौँ भने केही सहयोग पनि यहाँलाई गर्ने नै छौँ मन नैदेखि।
Thank you so much Chetanji, समय दिनुभयो तपाईँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।
Supported by United Azor Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.